क्रममा हामीमाझ त्रिपुरा सुन्दरी एक धादिङ जिल्लाबाट आदरणीय डाक्टर श्रीनिवास कृष्णदास ब्रह्मचारी महाराज श्री नरसिंह धामका पीठाधीशज्यू पनि हुनुहुन्छ र उहाँ लामो समयदेखिबाट आध्यात्मिक अभियानमा जागरुक भएर लागिरहनु भएको छ। युवा पनि हुनुहुन्छ र जब जब यो धरतीमा, यो धरामा युवा जागृत भएर यो देशको, यो समाजको धर्म संस्कृति जगाड्नको लागि अग्रसर हुनुहुन्छ भने यो देश, यो धर्म, यो समाजको चाहिँ धर्महरू हट्दैन, झन् बढी जागरुक भएर लाग्दछ भनेर हामीलाई आशा पनि लागेको छ। र उहाँको उपस्थितिले आजको यो माहौललाई अझ धेरै दिव्य ऊर्जाशील भएको मैले महसुस गरेको छु र उहाँलाई टेलिभिजनमा, सामाजिक सञ्जालमा देखिरहेको थिएँ। आज उहाँलाई देख्न पाउँदाखेरि निकै नै हामी उत्साहित भएका छौँ र आज उहाँसहित उहाँको टिमका साथीहरू पनि हुनुहुन्छ। संस्थापक प्रवक्ता एवं सोही संस्थाका जनप्रतिनिधि, सोही स्थानका जनप्रतिनिधि पनि हुनुहुन्छ कुशबहादुर सिटौला लगायत सम्पूर्ण टिमलाई हामीले हार्दिक स्वागत गर्दछौँ। र अब क्रममा उहाँलाई सम्मान गरिदिनको लागि सिद्धाश्रम शक्ति केन्द्रका संयोजक आदरणीय सावलपति दाई रामजी अर्यालज्यू र आदरणीय सावल मातृका दिदी विदेश्वरी बरालज्यूलाई सम्मानको लागि उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्रिपुरा सुन्दरी एक धादिङ जिल्लाका श्री नरसिंह धामका पीठाधीश डाक्टर श्रीवास कृष्णदास ब्रह्मचार्यज्यू महाराजलाई सम्मान ग्रहण गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। जोरदार तालीले उहाँलाई स्टेजमा स्वागत गरौँ। र उहाँहरूको नेतृत्वमा पुरुषोत्तम महामहोत्सव 2083 जेठ 1 गतेदेखिबाट 31 गतेसम्म हुने कार्यक्रमको लागि पनि निमन्त्रणा हामीलाई प्राप्त भएको छ र पूर्व मेचीदेखि महाकालीसम्म रथ यात्राको कार्यक्रम रहेको छ। र यो ऐतिहासिक कार्यक्रम र ठुलो भव्य कार्यक्रम रहेको छ श्री नरसिंह धाम पुरुषोत्तम महामहोत्सव। यस महोत्सवमा पुरुषोत्तम महिनामा नरसिंह धाममा जानको लागि र यस कार्यक्रममा स्नान यज्ञ र कथामा सहभागी हुनको लागि हामीलाई निमन्त्रणा पनि प्राप्त भएको छ। जोरदार तालीले उहाँलाई हार्दिक हार्दिक सम्मान व्यक्त गरौँ र उहाँको उपस्थिति र उहाँहरूसँगको सिद्धाश्रम शक्ति केन्द्रको सहकार्यले अझ धेरै आध्यात्मिक गतिविधिलाई अग्रसर बनाउनको लागि साथ सहयोग समर्थन मिल्नेछ र यो यात्रा यहाँको मात्रै अभियान होइन कि यो हामी सबैको अभियान हो, यो साझा अभियान हो। यो साझा अभियानलाई अब हामी सबैजना मिलेर अगाडि बढ्नुपर्दछ र यहाँहरूको साथ सहयोग लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हार्दिक हार्दिक कृतज्ञता उपस्थितिको लागि। र उहाँ सँगसँगै धेरै व्यक्तिहरूको पनि यहाँ सहभागिता भएको छ र सम्मान पनि गरिरहेका छौँ हामीले। जोरदार तालीले सँगसँगै क्रमबद्ध रूपमा अगाडि बढाइरहनुहोला। र संस्थाका प्रवक्ताको रूपमा हुनुहुन्छ पुष्पबहादुर सिटौला, उहाँलाई पनि हामीले सम्मान गरिरहेका छौँ र उहाँ धादिङ त्रिपुरा सुन्दरी एकको चाहिँ जनप्रतिनिधि पनि हुनुहुन्छ र उहाँहरूको सम्पूर्ण टिमलाई जोरदार तालीले फेरि पनि हार्दिक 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 सम्मान व्यक्त गर्न चाहन्छौँ। यो सम्मान हाम्रो ऐतिहासिक छ, स्मरणदायक रहेको छ। यहाँहरूको साथ सहयोगले सिद्धाश्रम शक्ति केन्द्र पनि नेपाल आफैमा गोरक्ष धाम हो र नेपाल धरतीको रक्षार्थ श्री गुरु गोरखनाथ गोरक्षनाथ हुनुहुन्छ र गोरक्षनाथको साथ र आशीर्वादले नै यो संस्था अगाडि बढिरहेको छ भने यो यात्रा साझा यात्रा हो, आध्यात्मिक यात्रा हो, यो युग परिवर्तन र युग निर्माणको यात्रा हो र यो निर्माणको यात्रामा हामी सँगसँगै अगाडि बढिरहेका छौँ। अबको क्रममा हजुर, धेरै धेरै धन्यवाद आदरणीय सदरपन्थी दाई रामजी अर्यालज्यू र सावलमातृका विदेश्वरी बरालज्यू सम्मानको कार्यक्रमलाई अगाडि बढाइदिनु भएकोमा। सबैजना आफ्नो स्थानमा बसिदिनु होला। र अबको क्रममा हाम्रो विशेष अतिथिको रूपमा हुनुभएका डाक्टर श्रीवास कृष्णदास ब्रह्मचारीज्यू महाराजको तर्फबाट हामीलाई यस कार्य
ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। समादरणीय उपस्थित भक्त भागवतहरू, अखिल ब्रह्माण्ड विश्वनायक भगवान श्रीपतिका कृपाले हामी यही नजिकै एउटा कार्यक्रममा थियौँ। हामी वास्तवमा अहिले मेची महाकाली भगवान श्री लक्ष्मी नरसिंहदेवको साथमा यात्रा गर्दैछौँ। पावन श्री नृसिंहधाम क्षेत्रबाट भगवान श्री नृसिंहदेवको प्रकट स्थली, प्रहलादको तपस्थली, बुढी गण्डकी र नेत्रावतीको सङ्गम स्थलमा रहेको छ। त्यहाँबाट अब 2083 सालमा यो प्रत्येक 3 वर्षमा एकपटक पुरुषोत्तम महिना, जसलाई हामी अधिक मास पनि भन्ने गर्छौँ, पुरुषोत्तम महिना, त्यो पुरुषोत्तम महिना नरसिंहधामको विशेष महिना हो। त्यो 3 वर्षमा त्यहाँ विशेष उत्सव लाग्ने गर्छ। भगवान प्रकट भएको महिना, हिरण्यकश्यपको वध गरेको महिना। र हामी निमन्त्रणकै क्रममा मेची महाकाली यात्रा गर्दै थियौँ र आज त्यो यात्राको क्रममा यहाँ पनि आउने, यहाँहरूका समक्षमा आउने सौभाग्य प्राप्त भयो। हामी यो यात्राका क्रममा आज यहाँ आउँदै गर्दा योग सम्बन्धमा हामी ठिक्क छिर्दै गर्दा त यहाँ क्विज कन्टेस्ट चल्दै थियो, प्रश्नोत्तर हुँदै थियो। अनि म यहाँ भित्र छिर्दै गर्दा एकजना माताजीले मलाई आप कौन से धर्म से हो भनेर हिन्दीमा सोध्नुभयो। माताजी कता हुनुहुन्छ खै? अनि मैले उहाँलाई भने मलाई थाहा भए त धर्म एउटै छ, वेदो प्रणीतो धर्म, वेदले जे प्रणीत गर्यो त्यही मात्र धर्म हो। भनेपछि त्यसमा चाहिँ कौन भन्ने कुरै रहन्न भनेर उहाँलाई बताएँ। वेदले चाहिँ प्रणीत गरेको छ त्यो धर्म हो, अरू वेदभन्दा बाहिर गए पछाडि अधर्म हो भनेर भने उहाँलाई मैले छिर्दै गर्दाखेरि उहाँले मलाई त्यो सोध्नुभयो। अनि मैले हामीले बुझेको त धर्म एउटै हुन्छ, वेदो प्रणीतो धर्म हो, वेदले जे प्रणीत गर्छ त्यो धर्म हो हाम्रा लागि। वेदले जुन सिद्धान्त दिएको छ, जुन मार्ग दिएको छ, हो वेदले विविधीकरण गरेर मार्ग दिएको छ। वेदभित्र मार्ग विविध छन् तर वेदभित्रै छन् र त्यो वेदभित्र भएका वेदद्वारा प्रणीत जो छन् ती मार्ग सबै धर्म हो। त्यसमा हामीले अवलम्बन गरेको मार्ग अनुसार परम्परा अलग हुन सक्छ। म वैष्णव परम्पराको हुँ, म वैष्णव परम्परामा दीक्षित हुँ। परम्परा अलग हुन सक्छ, धर्म त हामी सबैको एउटै हो। वेदले जे प्रणीत गरेको छ त्यही हाम्रो धर्म हो। त्यसलाई हामी वैदिक धर्म भन्छौँ, हिन्दू धर्म भन्छौँ, सनातन धर्म भन्छौँ, जे जे नाम लिए पनि हाम्रो धर्म चाहिँ त्यही एउटा हो र धर्म त्यही एउटै मात्र छ। के धर्म छ के अधर्म छ। अस्तु, यो छिर्दै गर्दा आएको प्रश्न हो र भनिहालेको। योग सम्बन्धमा यहाँ चर्चा हुँदै थियो। योगको सार, योग सार, योगको तपस्याको यो दुइटैको सार सम्बन्धमा चर्चा गर्दा शास्त्रहरूले प्रथम इन्द्रिय निग्रह भनेर भन्ने गर्छन्। तपस्याद्वारा पनि इन्द्रियलाई पहिला निग्रह गर्नुपर्छ अरे, योगका माध्यमबाट पनि पहिला इन्द्रिय निग्रह गर्नु नै प्रमुख उद्देश्य हो भनेर। किनभने इन्द्रिय यदि वशमा भएनन् भने, यदि इन्द्रियको लालसा वशमा भएन भने सिद्धिको अरू कुनै मार्ग हुँदैन। सिद्धिको मार्ग भनेकै हाम्रा इन्द्रियहरू वशमा हुनु पर्यो। सबै इन्द्रियहरू जति छन्, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय आदि सबै इन्द्रियहरू हाम्रो वशमा हुनु पर्यो। अहिले चाहिँ के छ भने स्थिति उल्टो छ, इन्द्रियका वशमा हामी छौँ। आँखाले हामीलाई दौडाउँछ, जिब्रोले हामीलाई यता र उता दौडाउँछ। हामी चाहिँ हुनुपर्ने चाहिँ के थियो भने जिब्रोलाई के दिने भन्ने हाम्रो विवेकमा हुनुपर्ने थियो, तर उल्टो छ। जिब्रोले चाहिँ हाम्रो विवेकलाई, हाम्रो मनलाई, हाम्रो बुद्धिलाई अधीन गर्छ। आँखाले चाहिँ आँखाद्वारा आएका देखिएका वस्तुहरू कुन भित्र लाने, कुन नदेखे चाहिँ गर्ने हुनुपर्ने, त्यो चाहिँ के छ हाम्रो चाहिँ आँखाले निर्धारण गर्छ, हुनुपर्ने विवेकले निर्धारण गर्नुपर्ने। त्यसकारण योग र तपस्याको सार इन्द्रियलाई निग्रह गर्नु। अघि सायद यहाँ त्यो प्रश्न उत्तर हुँदै गर्दा मैले गलत हिसाबले बुझेँ कि त्यो शब्द चयनमा अलिकता कमजोरी भएको मैले बुझ्न सकिनँ। योगका प्रकार भन्नुभयो र अष्टाङ्ग भन्नुभयो, ती अष्टाङ्ग योग, यम नियम धारणा आदि चाहिँ समाधिसम्म योगका अङ्गहरू हुन्। प्रकार चाहिँ हामीले सूत्रमा पढ्दाखेरि प्रकारमा चाहिँ हठ योग, ध्यान योग, ज्ञान योग, भक्ति योग आदि भन्दै यिनलाई चाहिँ प्रकार र तीमध्ये ती योगका अङ्गहरू चाहिँ मतलब ती योगका लेभलहरू चाहिँ 8 प्रकारका भनेर पढेका थियौँ। त्यो मैले त्यहाँ सुन्दाखेरि गलत सुने, किनभने बिचा यस्तै हुन्छ, बिचा छिरे पछाडि त्यो मैले सायद गलत सुनेको हुँ अथवा त्यो शब्द चयनमा अलिकता त्रुटि भएको हो।
योगका प्रकार अङ्ग भए एउटा चाहिँ प्रकार चाहिँ त्यतापट्टि हुन् भनेर हामीले सूत्रमा पढेका थियौँ। सायद त्यो मैले गलत सुनेको हुन पनि सक्छ अथवा शब्द चयनमा अलिकति त्रुटि भएको पनि हुनसक्छ। अस्तु, अब यी विषयमा यहाँहरूलाई सिकाउन बुझाउन भन्दा नि हामी आएको चाहिँ किनभने यहाँहरू आफै साधक हुनुहुन्छ, साधनमा हुनुहुन्छ। मैले यो विषयलाई बुझाइराख्नुपर्ने, सिकाइराख्नुपर्ने, सुनाइराख्नुपर्ने विषय होइन। हामी आएको चाहिँ निमन्त्रणा गर्ने हो है। अहिले चाहिँ हामी यहाँहरूलाई भगवान श्री नृसिंहदेवको पावन धरामा, भगवान श्री नृसिंहदेवको लीलास्थलीमा, प्रकट स्थलीमा यहाँहरूलाई निमन्त्रणा गर्न भनेरै आएका हौँ। 2083 सालको जेठ महिनाभर एक महिना त्यो पुरुषोत्तम महिना पर्छ, जस्तो हाम्रो सौर्य गणना र चन्द्र गणना, सोलार क्यालकुलेसन र लुनार क्यालकुलेसन अनुसार प्रत्येक महिना महिना जो अधिक भएको समय हुन्छ, प्रत्येक दिन दिन जो अधिक भएको समय हुन्छ, 3 वर्षमा त्यो दुईटा लुनार र सोलार दुईटै क्यालकुलेसनलाई एडजस्ट गर्नका लागि, हिसाब मिलाउनका लागि एउटा एक्स्ट्रा महिना निस्किने गर्छ। अधिक मास त्यही भएर भनेको पुरुषोत्तम महिना जो प्रत्येक 34 महिनामा पर्छ, त्यो 34 महिनामा पर्ने पुरुषोत्तम महिना जुन छ त्यसमा भगवान श्री नृसिंहदेवको लीलास्थली, हामीले भागवत आदिमा प्रसङ्ग सुनेका छौँ, विष्णु पुराण आदिमा कि भगवान नरसिंहदेव प्रकट हुनुभयो, हिरण्यकश्यपको वध गर्नुभयो। त्यो गरेको स्थान नेपालमै पर्छ, हाम्रो धरामै पर्छ। पावन श्री नृसिंहधाम क्षेत्रमा त्यो प्रत्येक 34 महिनामा एकपटक विशेष उत्सव हुने गर्छ। त्यो उत्सवमा यहाँहरूलाई निमन्त्रणा गर्नका लागि भनेर आएका हौँ अहिले चाहिँ। कि यहाँ आउँदै गर्दा यहाँहरू सबैलाई त्यो पावन धरामा भगवान नृसिंहदेवको लीलास्थलीमा, क्रीडास्थलीमा विशेष निमन्त्रणा गरौँ भनेर हामी यहाँ आइपुगेका छौँ। यहाँहरू सबैलाई निमन्त्रणा छ। निमन्त्रणा पत्र हाम्रा समितिका साथीहरूले बाँड्ने व्यवस्था मिलाउनुहुन्छ। यहाँहरू सबै पाल्नुहोला। र साथसाथमा हामीले देशभरिबाट भगवान श्री पावन क्षेत्र भगवानको पावन श्री नृसिंहधामको यहाँहरूलाई जानकारी पनि दिने र यहाँहरू सबैलाई निमन्त्रणा गर्दै गर्दा चाहिँ हाम्रो प्रचलन छ, थाहा छ यहाँहरूलाई, विवाहका समयमा पहिले पहिले सुपारी लिएर आउने चलन थियो। त्यो चाहिँ एकदम परिवारसहित नछुटाइकन सबै आउनु होला है भन्दै भनेर दिने प्रचलन थियो। अब आजकल त त्यो चलन छैन। कार्ड छाप्नेबाट कार्डबाट पनि अब हामी चाहिँ माथि बढेर फेसबुकतिर, वाट्सएपतिर निमन्त्रणा गर्नेतिर लागिसक्यौँ, पुरै डिजिटल भइसक्यौँ हुन्छ। त्यतिखेर सुपारी लिएर आउने चलन थियो। त्यस्तै गरी देशभरि भक्तहरूलाई वितरण गर्न भनेर हामीले 1 लाख घरमा लक्ष्मी नरसिंह यन्त्र पुर्याउने योजना राखेका छौँ। यो लक्ष्मी नरसिंह योजना यन्त्र पनि यहाँहरूले प्राप्त गर्नुहुनेछ। यो लक्ष्मी नरसिंह यन्त्रको चाहिँ के छ भने यहाँहरूलाई उपहार रूपमा हामीले प्रदान गर्दैछौँ। घरमा 11 दिनसम्म ओम नमो भगवते नरसिंहाय आदि मन्त्रद्वारा यसको चाहिँ पूजन गरेर यो चाहिँ सिद्ध गरिएर लिएर आएको यन्त्र चाहिँ होइन, यसलाई सिद्ध गर्न चाहिँ पुनः नरसिंहधाम नै लिएर जानुपर्छ। किनभने सिद्ध गरिएका यन्त्र यसरी बोकेर हिँड्दा यता झर्लान्, कता खस्लान्, टेकिएला, अनेक थोक हुनसक्छ नि त। यसकारण सिद्ध गरिएर लिएर आएको होइन। यसलाई चाहिँ सिद्ध गर्न यहाँहरू इच्छुक जो हुनुहुन्छ उहाँहरूले सिद्ध गर्न चाहिँ पुनः भगवान श्री नृसिंहदेवकै स्थानमा त्यहाँ चाहिँ प्रत्येक गोत्र अनुसारका आफ्ना आफ्ना हवनकुण्डहरू हुन्छन्, तत्तत् गोत्रका हवनकुण्डमा आएर आफैले सिद्ध गर्नुपर्ने हुन्छ। त्यहाँ सिद्ध गर्नका लागि सबै प्रबन्ध आश्रमको तर्फबाट मिलाइएको हुन्छ। यहाँहरू आउँदै गर्दाखेरि त्यहाँ भोजन प्रसादीको प्रबन्ध, अब रात बस्ने गरी आउँदा शयन गर्ने व्यवस्था सबै आश्रमको तर्फबाट मिलाइएको छ। यहाँहरू त्यहाँ आएर आफैले हवनकुण्डमा रहेर सिद्ध गर्नुपर्ने हुन्छ। यो पनि यहाँहरूलाई विशेष जानकारी दिन चाह्यौँ। र अन्तिममा यन्त्र भन्न साथ यो अष्टधातु पञ्चधातु आदिबाट बन्या हुन्छन्, फेरि यसलाई पनि पैसो लाग्ने होला भन्नु होला, यो चाहिँ उपहार हो, यसलाई पैसो चाहिँ लाग्दैन, यो चाहिँ उपहार हो। र साथसाथमा हामीले 108 तीर्थ यज्ञ पछिल्लो 3 वर्षदेखि नेपाल भारतका सबै सिद्ध क्षेत्रहरूमा, तीर्थस्थलहरूमा गएर हामीले यज्ञ गरिराखेका थियौँ 3 वर्षदेखि। त्यसको पूर्ण आहुति र जलप्रसादीको वितरण पनि यसपटक हामीले पुरुषोत्तम महिनामा नरसिंहधाममै राखेका छौँ। जलप्रसादी ग्रहणका लागि यहाँहरू सबै आउनुहोला। यो विशेष निमन्त्रणाका साथ यहाँहरूलाई लक्ष्मी नरसिंह यन्त्र प्रदान गरेर हामी चाहिँ पुनः यो समस्त आयोजक परिवार, गुरु सेवा दल, यो आयोजक परिवारलाई गोरक्ष निखिल चौतारी, यो संस्थाको ठ्याक्कै नाम चाहिँ के थियो? दुईटा रहेछ, सिद्धाश्रम शक्ति केन्द्र। सिद्धाश्रम शक्ति केन्द्रलाई विशेष धन्यवाद ज्ञापन गर्दै हामी यो मेची महाकाली यात्राकै क्रममा भएका कारण अलि समयको पनि पाबन्दी छ। यहाँहरूले बडो स्वागत गर्नुभयो, यसका लागि समस्त नरसिंहधाम परिवार यहाँहरूप्रति कृतज्ञ छ र पुनः यहाँहरूलाई स्वागत गर्ने, सत्कार गर्ने सुअवसर हामीलाई पनि प्रदान गर्नुहुन्छ भन्ने अपेक्षासहित यहाँबाट बिदा हुन्छौँ। लक्ष्मी नरसिंह यन्त्र चाहिँ यहाँहरूले जति इच्छा छ हामी त्यहाँ प्रदान गर्नेछौँ, यहाँहरू लिन सक्नुहुन्छ। हरे कृष्ण।
कथा श्रवण एवं 108 तीर्थयात्राको पूर्णाहुति, जल प्रसाद वितरण लगायतका धेरै कार्यक्रमहरू समावेश भएका छन् श्री नरसिंह धाम पुरुषोत्तम महामहोत्सवमा। त्यसैले सिद्धाश्रम शक्ति केन्द्रलाई आएको यो विशेष निमन्त्रणामा हामी पनि सहभागी हुनुपर्छ जस्तो लाग्छ मलाई। र उहाँहरूको एउटा यात्राको क्रममा हुनुहुन्छ, त्यसैले उहाँहरू बिदा लिँदै हुनुहुन्छ। उहाँहरूको यात्रा पूर्ण रूपमा सफल होस्, सार्थक होस् र उहाँको यात्रा पछि सम्पूर्ण कार्यक्रम सफल होस्। हाम्रो सिद्धाश्रम शक्ति केन्द्र परिवारको तर्फबाट, हामी सबैको तर्फबाट यहाँलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। उपस्थितिको लागि यहाँ लगायत सम्पूर्ण टिमलाई हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। फेरि पनि हामी भेट्ने नै छौँ र मिलेसम्ममा हामी सबैजना गर्न सक्छौँ। यस पुरुषोत्तम महामहोत्सव जुन ऐतिहासिक कार्यक्रम हुँदैछ पुरुषोत्तम महिनामा नरसिंह धाममा हामी पुग्ने कोसिस गर्नेछौँ र यो कार्यक्रमको पूर्ण सफलताको पनि हामी सम्पूर्ण साधक साधिका भक्तहरू हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको यात्रा पूर्ण रूपमा सफल होस्। धेरै धेरै शुभकामना।
हामी गोरख निखिलका सन्तति, हामी गोरख निखिलका शिष्य, हामी गोरख निखिलका सन्तति। खुसी पारौँ गुरुदेवलाई बढाएर भाव र भक्ति। खुसी पारौँ गुरुदेवलाई बढाएर भाव र भक्ति। युग आयो, युग आयो, युग आयो, युग आयो, सुनौलो युग आयो, सुनौलो युग आयो। गाउँ अनि बस्तीले गुरुको आरती गायो। गाउँ अनि बस्तीले गुरुको आरती गायो। नारायण नारायण नारायण, नारायण नारायण नारायण, नारायण नारायण नारायण, नारायण नारायण नारायण, गोरख नारायण नारायण नारायण, नारायण नारायण नारायण, गोरख नारायण नारायण नारायण, नारायण नारायण नारायण, गुरुवर नारायण नारायण नारायण, सद्गुरु नारायण नारायण नारायण।
धेरै धेरै धन्यवाद छ दिदी। र यसै गरेर साबुमती दाईलाई म उठ्नको लागि फेरि अनुरोध गर्न चाहन्छु र उहाँले चाहिँ स्वागत र सत्कार गरिदिनको लागि गुरु सेवा दलका दाई शालिग्राम दाईलाई स्वागत गरिदिनको लागि र कैलाश सुब्बा दाईलाई पनि स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। शालिग्राम दाई, कैलाश सुब्बा दाई, उहाँलाई स्वागत गरिदिनु होला। विशेष सम्मान गर्ने र आजको यो माहौललाई बिहानदेखि नै योगमय बनाइदिनु भएको छ र यो कार्यक्रमलाई विशेष सम्मान गर्नको लागि हामीले तयारी गरिराखेका छौँ। त्यसको लागि साबु मातृकाजी, विदेशरी बराल लगायत त्यस्तै गरेर सिद्धाश्रम शक्ति केन्द्र संयोजक रामजी अर्यालज्यूलाई सम्मान गरिदिनको लागि म डाक्टर चन्द्रमणि खनालज्यूलाई सम्मान गरिदिनको लागि चाहिँ हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ लामो समयदेखिबाट यस यो योग यात्रामा अगाडि बढिरहनु भएको छ र सिद्धाश्रम शक्ति केन्द्रको महत्त्वपूर्ण कार्यक्रम उहाँको सहभागिता भइरहने गर्दछ र उहाँ आजको बिहानको यो सत्रलाई योगमय बनाइदिएर हामीलाई ऊर्जाशील बनाइदिनको लागि सहयोग गरिदिनु भएको थियो। साधक डाक्टर चन्द्रमणि खनालज्यूलाई जोरदार तालीले अझ धेरै उत्साहका साथले हार्दिक हार्दिक सम्मान गरौँ। उहाँको विशेष उपस्थितिले आजको हाम्रो कार्यक्रम थप भव्य रूपमा सफल भएको हामीले।
अघि नै कुरा उठ्यो पहिलो प्रार्थना भन्ने विषयमा। पहिलो प्रार्थना हामी सुरु गर्छौँ। परम पूज्य सद्गुरुदेवको परम कृपा, दृष्टि, आशीर्वाद, अनुकम्पाले आज हामी यो गोरक्ष निखिल चौतारी कार्यक्रमको अन्तर्क्रिया कार्यक्रममा जुन मलाई यो 23औँ रोड महोत्सवको विषयमा बोल्ने सौभाग्य प्राप्त भयो। यस क्रममा कुनै पनि प्रकारका विधि विधान नीति नियम मलाई आउँदैन, जे जसरी जान्दछु यसैबाट बोलेकोबाट बोल्ने अनुमति अथवा आज्ञा प्रदान गरिदिनुहोस्। कमी कमजोरी न्यूनतामा अन्जान अबोध बालबालिकासँग क्षमा प्रदान गरिदिनुहोस् र बोल्ने अनुमति अथवा आज्ञा प्रदान गरिदिनुहोस्। 2061 सालबाट हाम्रो चाहिँ सिद्धाश्रम शक्ति केन्द्रबाट निरन्तर रूपमा चलिआएको र कार्यक्रम हुँदै आएको रोड महोत्सव। रोड महोत्सवको विषयमा मैले त्यति त म जान्दिनँ, गुरु कार्य चाहिँ बसेर गर्ने कार्य चाहिँ गरे हुँ। तर पनि एउटा रोड यदि श्रद्धापूर्वक हामीले अर्पित गर्न सक्यौँ भने मात्रै जसले यसरी स्वीकार दिनुहुन्छ रे, एउटा पृथ्वीको दान गर्दाखेरि।
हामीलाई चाहिँ साथ र सहयोग पनि चाहिएको छ। र त्यस्तै गरेर हाम्रो चाहिँ नि यो सिद्धाश्रम शक्ति केन्द्र नेपालको मिसन अन्तर्गत गोरक्ष निखिल ज्योति दिव्य विद्याश्रम आज एक दिन यहाँ अन्तर्क्रिया कार्यक्रममा त हामीलाई कति धेरै प्रशिक्षणै भएको जस्तो फिल भएको छ। यो एउटा इन्टरेक्सन कार्यक्रम मात्रै हो, मात्रै इन्टरेक्सन कार्यक्रम छ। गोरक्ष निखिल ज्योति दिव्य विद्याश्रम भनेको त एउटा विद्यालय जुन चाहिँ सिद्धाश्रम शक्ति केन्द्र नेपालको मिसन अन्तर्गत परेको एउटा विद्यालयमा चाहिँ हामीले कति धेरै कुराहरू सिक्न पाउँछौँ भन्ने त हामीले कल्पना गरेर पनि साध्य छैन। त्यो भएको कारणले गर्दाखेरि गोरक्ष निखिल ज्योति दिव्य विद्याश्रम अहिले चाहिँ हामी नयाँ भवनमा पनि सर्न लागिरहेका छौँ र सायद केही महिनामै हामी चाहिँ नि सर्छौँ र हाम्रो अरू विभिन्न खालको योजनाहरू पनि जस्तै GNJDB alumni networking सिस्टमहरू यताउता हामीले धेरै कुराहरू डेभलप गर्दैछौँ। त्यस कारणले गर्दाखेरि गोरक्ष अहिले चाहिँ एडमिसन, विशेष गरी चाहिँ एडमिसनमा हामी फोकस हुनुपर्छ र आज चाहिँ हामीले प्रार्थनाको पनि कुरा गऱ्यौँ। प्रार्थनामा गोरक्ष निखिल ज्योति दिव्य विद्याश्रमको भवन चाहिँ चाँडै निर्माण होस् भन्ने प्रार्थना पनि हामीले त्यो प्रार्थनामा चाहिँ नि समेटौँ। र अलिकति प्रचार चाहिँ हाम्रो अझै पुगेको छैन। प्रचार चाहिँ किनकि हामीले चाहिँ नि भावी पुस्ता रूपान्तरण भनेर नै यसको मुख्य मिसन रहेको छ। भावी पुस्तालाई चाहिँ नि मा केही ट्रान्सफर्मेसन, केही चेन्जेसहरू आओस् भन्ने हिसाबले चाहिँ गोरक्ष निखिल ज्योति दिव्य विद्याश्रमले चाहिँ नि हामीले अगाडि बढाइरहेको एउटा विद्यालय भयो। त्यही भएको कारणले गर्दाखेरि यो विद्यालयलाई चाहिँ नि अलिकति प्रायोरिटाइज गरेर हामी सबैले आफ्नो गाउँ समाज, सबै छिमेकी होइन, सबैलाई चाहिँ नि भनिदिनु भयो भने यसको अलिकति प्रचार पनि हुन्थ्यो र हामीले चाहिँ नि अझै राम्रोसँग कार्य गर्न पाउँथ्यौँ। हस्, धन्यवाद।
भएको छ। आदरणीय ईश्वरजीले ब्यानर प्रस्तुत गरेर यो कार्यक्रमको बारेमा जानकारी दिनुभएको छ। यो ब्यानर र केही प्याडहरू, केही सहयोग सङ्कलनको रसिद जस्तो लाग्छ मलाई, यो हामीसँग यहाँ प्राप्त भइसकेको छ। सिद्धाश्रम शक्ति केन्द्रको उपत्यकाभित्रको जति पनि टिम लिडर।
दण्डवत प्रणाम अर्पण गरौँ। हृदयमा विराजमान पूजनीय गुरुमाता महाशक्ति गोरखकाली माता, सम्पूर्ण मातृशक्तिहरू, स्थानीय देवी देवताहरूको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ। हे गुरुदेव, धेरै राम्रो त्यो योगको प्रशिक्षण थियो, त्यसको लागि हाम्रो ताली कम हुन्छ, त्यही पनि ताली एकचोटि आभार व्यक्त गरौँ। दाई आश्रमको नै हुनुहुन्छ, गोरक्ष निकै शिष्य हुनुहुन्छ र दाई हाम्रो तालिम उपविभागको पहिला उपसंयोजक हुनुहुन्थ्यो र आज पनि हाम्रो तालिम समूहले जुन कार्य गरिरहेको छ त्यसमा फेरि दाई नै योग प्रशिक्षक भएर आउनुभएको छ। यो पनि आफैमा एउटा दिव्य संयोग हो। अब योगलाई जन जनमा फैलाउनको लागि दाईसँग हामीले अवश्य नै सहकार्य गर्नेछौँ। त्यसमा पनि धेरै प्रहार परीक्षा गुरुदेवबाट हुन्छ। यो बाटो सजिलो छैन र सामान्य मानिसको लागि यो बाटो पनि होइन। जो गुरुदेवको शिष्य छ, जो गुरुदेवहरूका अंश छन् र जसको हृदय गुरुदेवमा कनेक्टेड छ, उसले मात्रै गुरु कार्य गर्न सक्छ। अन्यथा छोटो क्षणिक रूपमा प्राप्ति गरिहाल्नु भन्ने जसको मन छ, जसको गुरुमा अगाध भाव भक्ति विश्वास छैन, जसले गुरुको कामलाई मैले अघि बढाउनुपर्छ भन्ने भाव छैन, ऊ यसरी टिकिरहन सक्दैन। र जो सिद्धाश्रम शक्ति केन्द्रमा यसरी टिकिरहेर कार्य गर्नुभएको छ उहाँ सामान्य आत्मा अवश्य हुनुहुन्न, तर उहाँहरूलाई पनि ऊर्जा चाहिन्छ। र यो चौतारी अब यो एउटा मात्रै कार्यक्रम होइन, एउटा धेरै लामो कार्यक्रमको श्रृङ्खलाको सुरुवात भएको छ र एउटा चौतारी तपाईँहरू सबैको एउटा साझा प्लेटफर्म हो, एउटा साझा वासस्थान हो, जहाँ बसेर हामीले धेरै धेरै कुरा सिक्न सक्छौँ। र उहाँहरू सातजनाको पनि फेरि म एकचोटि नाम भन्छु। त्यसमा अब सुधा कर्णकार हुनुहुन्छ, उठिदिनु होला है। आशिष रेग्मी हुनुहुन्छ, भास्कर रायमाझी, सुदीप कारणजी, उमेश केसी, साकार लोहनी, सातजना।
शक्ति गोरखकाली माता, सिद्धि गणेश भगवान, आराध्य भगवान पशुपतिनाथ, महाशक्ति बगलामुखी माता, महालक्ष्मी माता, महासरस्वती माता, समस्त मातृशक्तिहरू, समस्त योगी महायोगीहरू, समस्त नाथ गुरुहरूको चरणकमलमा मनमनै कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै मनमनै प्रार्थना गरौँ कि हे गुरुदेव, हे माता, हामीबाट आजसम्म जान अनजानमा भइगएका सम्पूर्ण गल्ती, कमी, कमजोरी, न्यूनताहरूका लागि अज्ञानी अन्जानी बालबालिका सम्झेर क्षमा प्रदान गरिदिनुहोस्। सदा सर्वदा हजुरहरूकै चरणमा, हजुरहरूकै शरणमा समर्पित हुँदै हजुरहरूले सन्तोष गर्नुभएको महान योजनालाई पूर्ण रूपले अगाडि बढाउन सक्ने हामीलाई कृपा आशीर्वाद प्रदान गरिदिनुहोस्। हजुरहरूको दिव्य गोरक्ष निखिल युगमा खट्न सक्ने हामीलाई पनि कृपा आशीर्वाद प्रदान गरिदिनुहोस्। यिनै चरण वन्दनासँगै आजको यस तालिम प्रशिक्षण कार्यक्रम अन्तर्गत रहेर केही कुरा राख्नको लागि सूक्ष्म अनुमति एवं आज्ञा प्रदान गरिदिनुहोस् भनेर दुवै हात रगडेर आफ्ना आँखामा सेक्दै बुढी औँलामा ढोग्नुहोला। र आजको यस कार्यक्रम आयोजना गर्ने हाम्रो टिमका भाइहरू र कार्यक्रमलाई सफल बनाउनलाई खट्ने बबरमल लगायत सम्पूर्ण कार्यकर्ता साधक साधिकाहरू र आजको यस दिव्य कार्यक्रममा उपस्थित तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत एवं हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। जय गुरुदेवको न्यानो अभिवादन पनि टक्राउँछौँ। धर्म रक्षति रक्षता भने जस्तै तपाईँ आश्रमको लागि खटेपछि तपाईँको लागि पनि फेरि आश्रमले हेर्न कर लाग्छ। त्यसको लागि पनि आउँदा दिनहरूमा अब यो हैन एउटा गुरुदेवले पक्कै पनि त्यस्तो प्लेटफर्मको निर्माण गर्दै हुनुहुन्छ र अब आज सुरुवात भयो, कार्यक्रम राम्रो भयो र यो हामीलाई पनि खुसी लागेको छ र गर्व पनि लागेको छ कि अब यो हैन पूजा गराउनलाई सीमित व्यक्ति मात्रै चाहिनु पर्ने अथवा कुनै कार्यक्रम गराउनलाई सीमित व्यक्ति मात्रै चाहिनु पर्ने अथवा भजन गाउनलाई फल्ला फल्ला मात्रै हुनुपर्ने त्यस्तो हुँदै होइन। यहाँ तपाईँहरू प्रत्येकले मौका पाउनुपर्छ। जसले राम्रो गर्नुहुन्छ उहाँहरू नै अगाडि बढ्ने हो, उहाँहरू नै माथि पुग्ने हो। त्यसैले पनि संस्थामा त्यस्तो सिन्डिकेट लागू हुने नै होइन। गुरुदेवले त खुल्ला आकाश र खुल्ला तपस्याको र सिद्ध योगी सिद्ध पुरुषहरू जन्मेर आउनु भएको छ। त्यसैले उहाँहरू आउने बित्तिकै फेरि उहाँहरूलाई हामीले रातो कार्पेट ओछ्याएर स्वागत गर्न सक्ने हुनुपर्छ। यो नयाँ, यो पुरानो, यो अगाडिको, यो पछाडिको यस्तो भावहरू तपाईँ हामीले आजैदेखि हटाउनुपर्छ र यस्तो कार्यक्रमहरू आउँदा दिनहरू अझै भव्य दिव्य रूपमा सफल बनाउँदै अघि बढ्न सकियोस् भन्ने परमपूज्य सद्गुरुदेवहरूसँग पनि प्रार्थना गर्दै हाम्रा समस्त गल्ती कमी कमजोरीहरूका लागि पनि परमपूज्य सद्गुरुदेवहरूसँग क्षमा माग्दै अन्तमा फेरि यहाँहरू एकदम सुरक्षित भएर यहाँबाट निस्किँदाखेरि ख्याल गर्नुहोला, किनकि आन्दोलन चलिरहेको छ। त्यसैले पनि तपाईँले हेलचेक्राइ नगर्नुहोला। गुरुदेव हामीसँगै हुनुहुन्छ, त्यही हेरेर विचार गरेर राम्रोसँग जानुहोला भन्दै फेरि कार्यक्रमको सहभागी र कार्यक्रम आयोजकप्रति पुनः हार्दिक कृतज्ञता ज्ञापन गर्दै आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय गुरुदेव।
अब एउटा गोरक्ष निखिल युग ल्याउँछु म भनेर एउटा सङ्कल्प गानको पनि कार्यक्रम रहेको छ।
चाहिँ घरमा बसेर सबै त्यो ब्यानरहरूमा नाम लेख्नुभएको सबै टास्क चाहिँ उहाँहरूले नै गर्नुभएको हो। र सम्राट भाइ हिजो बिहान 7 बजेदेखि बेलुका 12 बजेसम्म खट्नुभएको हो। र सम्राट भाइको चाहिँ एउटा फिलिङ्स कस्तो रह्यो त, 12देखि 7, के अरे 7देखि 12सम्म कति घन्टा भयो हिसाब गरेर त्यो बिचमा उहाँलाई कस्तो फिलिङ आयो, त्यो अनुभव अनुभूतिहरू चाहिँ ब्रिफमा भनिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु।
र अब यहाँहरू सम्पूर्णलाई कार्यक्रममा सहभागिताको लागि धन्यवाद। र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू हामीले आफ्नो क्षेत्रमा सबैतिर फैलाउँदै लानुपर्छ र यो एउटा टिम इफोर्ट हो, यो एक्लैले गरेर अथवा कसैले गरेर हुँदैन। अगाडि संयोजक दाइ दिदीहरू, गुरु सेवा दलहरूले यहाँसम्म आश्रमलाई ल्याउनु भयो, हामीलाई एउटा बाटो देखाइदिनु भयो, अध्यात्म भनेको के रहेछ भन्ने बुझ्ने एउटा बाटो। सायद सिद्धाश्रम शक्ति केन्द्र नभएको भए हामीमध्ये धेरैले चाहिँ अध्यात्म के हो र यो आध्यात्मिक यात्रा यस्तो हुन्छ भन्ने अनुभव पनि गर्दैन थियौँ होला कि। त्यसैले एकचोटि उहाँहरूलाई यो मौका दिनुभएकोमा पुनः हामी चाहिँ नि धन्यवाद व्यक्त गर्दै अब सङ्कल्प गान गाउने कार्यक्रम रहेको छ। साकार भाइ, आविष्कार भाइ लगायतको बबरमलको भाइ बहिनी टिमहरू कोरसमा पनि बसेर सबैजना मिलेर अब नृत्यमय भएर सङ्गीतमय भएर चाहिँ नि यो सङ्कल्प गान गाउनेछौँ।
जय गुरुदेव।
र यो सुन्दर भजनको लागि सङ्गीतको टिम साकार भाइ, आविष्कार भाइ लगायत कोरसको बहिनीहरू लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ।
ल धन्यवाद।
अब समापनको लागि अघि धेरै कुरा सिक्यौँ, समापन किन गर्छौँ, क्षमा प्रार्थना किन गर्छौँ, त्यसैले यसमा लामो चर्चा नगरिकन दुवै हात जोडौँ, दुवै आँखा बन्द गरौँ। सहस्रार्थ आशीर्वादमाथि परमाराध्य सद्गुरुदेव दादा गुरुदेव स्वामी सच्चिदानन्द, कृपया सबैजना शान्त भइदिनु होला। हाम्रो सहस्रार्थ आशीर्वादमाथि परमाराध्य सद्गुरुदेव दादा गुरुदेव स्वामी सच्चिदानन्द महाराज श्री श्री महायोगी गुरु गोरखनाथ परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराज सद्गुरुदेव गुरु रूपमा विराजमान हुनुहुन्छ। उहाँहरूको चरणमा बनाउने कोटि कोटि प्रणाम अर्पण गरौँ। हृदयको पूजा कक्षामा विराजमान पूजनीय गुरु माता महाशक्ति गोरखकाली माता, माता समस्त मातृशक्ति, समस्त देवी शक्ति, गुरुगण, ऋषिगण, नाथी बिजुहरू, समस्त शक्ति शक्तिहरूलाई धारण गरिरहेका छौँ। उहाँहरू सम्पूर्णको चरणमा बनाउने कोटि कोटि प्रणाम अर्पण गर्दै भावना गरौँ कि हे गुरुदेव, हे माता, हे भगवान, हजुरको असीम कृपा, अनुकम्पा र आशीर्वादको फलस्वरूप गोरक्ष निखिल चौतारी अन्तर्क्रिया कार्यक्रम 2082 आज यो कार्यक्रमलाई हामीले बिहान 7:30 बजेबाट नै सबैजना जम्मा भएर गुरु कार्य गर्दै अगाडि बढायौँ र विभिन्न क्रम उपक्रमहरूमा रही अहिले समापनको क्रमसम्म आइसकेका छौँ। यो कार्यक्रम हामी सबैको लागि एउटा सिक्ने, सिकाउने, अभ्यास गर्ने माध्यम बन्न गयो। हामीले कार्यक्रमको बिहानी सत्रमा योग, प्राणायाम लगायतका विभिन्न परमेश्वर सर्वं क्षमतां देव प्रसीद परमेश्वर सर्वं। पूजनीय गुरु माताको, महाशक्ति गोरखकाली माताको, महाशक्ति गणेश भगवानको, आराध्य देव भगवान श्री पशुपतिनाथको, महाशक्ति बगलामुखी माताको, महाशक्ति महालक्ष्मी माताको, महाशक्ति महासरस्वती माताको, समस्त स्थानीय देवताहरूको, समस्त गुरुगण ऋषिगण नाथी बिजुहरूको, सङ्गीत कलाकार देवी देवतागणको, सिद्धाश्रम शक्ति केन्द्रको, गोरक्ष निखिल युगको, 23औं 1.25 लाख रोड महोत्सवको, सत्य शक्तिको,